विशेष गरिकन परमेश्वरलाई धन्यवाद दिँदै सबै मेरो साथीहरूलाई, मित्रहरूलाई जय मसीह नमस्कार भन्न चाहन्छु। र आज तपाईँहरूको बिचमा म भजन सङ्ग्रह 55 को 16 र 17बाट केही कुरा भनेर उत्साह दिन चाहन्छु। दाउदको जीवनभित्र भएको एउटा कठिनाइको कुराहरूको विषय लिएर उनले त्यो परिस्थितिभित्र हुँदै गर्दाखेरि परमेश्वरप्रतिको एउटा भरोसा र विश्वास गरेको कारणले गर्दाखेरि हरेक क्षणहरूमा उनले प्रभुको महिमाको कुराहरू, विजयताको कुराहरूलाई प्राप्त गरेर हामी पाउँदछौँ। यसरी भन्छ, मेरो लागि म परमेश्वरलाई पुकार्नेछु र परमप्रभुले मलाई बचाउनु हुनेछ। दाउदले एउटा उद्धारको लागि परमेश्वरमा भर पर्ने आफ्नो मनसाय घोषणा गरेको हामी यहाँनिर पाउँदछौँ। परमेश्वरले उनको प्रार्थना सुन्नुहुनेछ र उनको तर्फबाट कार्य गर्नुहुनेछ भनेर उसले चाहिँ परमेश्वरप्रति र त्यो समुदायभित्र है उसले एउटा विश्वसनीयताको कुराहरू गरेको हामी पाउँछौँ। है, एकजना व्यक्ति जसलाई चाहिँ उसले धेरै माया गरेको थियो, तर उसले यस्तो डरलाग्दो उसलाई चोट दिएको छ, विश्वासघात गरेको छ। तर त्यस्तो समयमा पनि है दाउदले चाहिँ परमेश्वरमाथि भरोसा गरेको हामी देख्दछौँ। प्रियहरू, आज हामी यस्तो डरलाग्दो एउटा चुनौती संसारभित्र छौँ। हाम्रो हरेक पाइला पाइलामा चुनौतीहरू छ। हामीले कहिले पनि नसोचेको, नसम्झेको चुनौतीहरू, विरोधहरू हाम्रो अगाडि थुप्रै थुप्रै आउँछ। तर त्यो परिस्थितिमा हामीले के चाहिँ गर्नुपर्ने? हामी निराश हुन्छौँ, हताश हुन्छौँ, एक्लो हुन्छौँ। हामी प्रभु येशू ख्रीष्टलाई नै हेऱ्यौँ भनेदेखि आफ्नो चेलाहरूले उहाँलाई त्याग्नु भएको छ। उहाँलाई कस्तो चाहिँ लाग्यो होला, यति डरलाग्दो विश्वासघात गरेको छ चेलाहरूले। क्रुसको बलिदानमा जाँदै गर्दा एक्लो हुनुभएको छ। त्यसरी नै दाउदको जीवनमा पनि जुन व्यक्तिले चाहिँ उसलाई यस्तो डरलाग्दो विश्वासघात गरेको छ है, आफ्नो छोरा सोलोमनसँग मिलेर सोलोमनले राज्यलाई विभाजन गर्ने कुराहरू ल्याएको थियो। त्यसैमाथि आफ्नो छोराप्रति एउटा चोट, त्यही माथि जसलाई उनले एउटा आदर गरेको थियो, माया गरेको थियो, सम्मान गरेको थियो, उसले पनि उसलाई चोट दिएको हामी पाउँछौँ प्रियहरू। तर म तपाईँहरूलाई के भन्नु, हुनसक्छ तपाईँहरूले पनि कतिचोटि तपाईँको जीवनभित्र भएको सङ्घर्षलाई लिएर तपाईँ हिँडिराख्नु भएको छ। यदि मिनिस्ट्रीको कुरोहरूमा, पारिवारिक कुरोहरूमा, आफ्नो कतिवटा कुरोहरूमा, तर त्यस्तो समयमा पनि हामीले परमेश्वरलाई पुकार गर्नुपर्ने कुराहरू दाउदले हामीलाई उत्साह दिन्छ। ऊ कहिले पनि he never turning back. त्यो परिस्थितिभित्र जाँदै गर्दाखेरि नि दाउदले कहिले पनि गलत निर्णय गरेनन् प्रियहरू। आज हरेक परिस्थितिमाथि सामना गरेर विजय बन्ने हाम्रो कर्तव्य हो भनेर बाइबलले भन्छ। र तपाईँ र मेरो कर्तव्य के हो त्यो कुरोको सामना गर्ने हामीले। हामी आयुबको जीवनमा देख्छौँ, आयुबको जीवनमा एउटा आँधीबेहरी तुफानहरू आयो, तर प्रभुलाई कहिले पनि दोषाएन उसले। धन्यवाद दिए। आफ्नै श्रीमतीले उसलाई भनेको थियो, तिम्रो परमेश्वरलाई तिमीले सरापेर बरु मरे हुन्छ। उहाँले भन्नुभयो 1:21मा, त्यसो नभन्नु बुढी, म जस्तो आएँ म त्यस्तै जानेछु। प्रिय, तपाईँ र मैले भने जस्तै संसार हुने थियो भने आज हामी सबै नाश हुने थियौँ। आज मेरो इच्छाको कुरोहरू, मेरो इच्छा सबै पुरा हुनुपर्छ भन्ने होइन मेरो जीवनमा, तर परमेश्वरको इच्छा चाहिँ मेरो जीवनमा पुरा हुनुपर्छ। अनि हामी प्रत्येकको जीवनमा पुरा हुनुपर्छ। हाम्रो स्वतन्त्रताले चाहिँ हाम्रो इच्छा पुरा हुनुपर्छ भनेर हामी सम्झिन्छौँ, तर त्यो होइन प्रियहरू, त्यो होइन। परमेश्वरको कुरोलाई, परमेश्वरको इच्छालाई तपाईँ र मैले पुरा हुन दिनुपर्छ हाम्रो जीवनमा। तपाईँलाई थाहा छ, प्रभुको चेलाहरूले नि सबैजना शहीद भए पछाडि आएर यूहन्ना बाहेक सबै चेलाहरू शहीद भएको छ। जसले चाहिँ प्रभुको कुरोलाई बुझ्न थाले नि, उनीहरूले सामना गर्न सके।
र शरीरमा मर्नु चाहिँ हाम्रो हार होइन प्रियहरू, हाम्रो जित हो। हामी चाहिँ अन्य जातिले तपाईँ र मलाई विरोध गर्छ, उहाँहरू जस्तै हुने होइन, उहाँहरू जस्तो उहाँहरूलाई हामीले हकार्ने, गाली गर्ने, झगडा गर्ने, बाँध्ने तपाईँ र म हुनु हुँदैन। तर उनीहरूलाई प्रेम गर्ने, उनीहरूको लागि प्रार्थना गरिदिने तपाईँ र म हुनुपर्छ। तपाईँलाई थाहा छ नि, परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको योजनाको कुरोहरू हामी गऱ्यौँ भने हामीले कहिले पनि कल्पना नगरेको कुराहरू, हामीले कहिले पनि नसोचेको कुराहरू आज पुरा भइरहेको छ। दाउदले त्यो कठिनाइको परिस्थितिको समयभित्रमा परमेश्वरप्रति राखेको भरोसा र विश्वासको कारणले गर्दाखेरि दाउदको जीवनमा एउटा ट्रेमेन्डस कुराहरू परमेश्वरले अचम्म कर्महरू प्रभुले गर्दै लानुभयो। दाउदकै सन्तानबाट ख्रिस्ट येशू मुक्तिदाताको जन्म भएको छ। प्रियहरू, मेरो आज्ञाकारिताले हजारौँको जीवनलाई बदल्न सक्छ, तर मेरो अनाकारिताको कारणले गर्दा, मेरो डिसओबिडियन्स भएको कारणले गर्दाखेरि हजारौँ मानिसहरू मर्न सक्छन् ख्रिस्ट बिना। र आज्ञाकारिता भन्ने कुरा दाउदको जीवनबाट हामी देख्दछौँ। यहाँनिर दाउदले भन्छ, साँझ बिहान र दिउँसोमा प्रार्थना गर्नेछु र ठुलो स्वरले कराउनेछु र उहाँले मेरो जीवन है, उहाँले मेरो आवाज सुन्नुहुनेछ। दाउदले दिनभरि परमेश्वरमाथि आफ्नो निर्भरता र प्रदर्शन गर्दै निरन्तर प्रार्थनाको जीवन उसले बिताएको हामी देख्दछौँ प्रियहरू। अनि विश्वस्त छन् कि परमेश्वरले उनको पुकारा सुन्नुहुनेछ र जवाब दिनुहुनेछ। दाउदले त्यस्तो परिस्थितिमा उसले प्रार्थना गर्दै गर्दाखेरि यो कुरोको निश्चित छ कि दाउदले परमेश्वरमाथि विश्वास गर्न सकेका छन् कि प्रभुले मलाई छुटकारा दिनुहुनेछ, प्रभुले मलाई बचाउनुहुनेछ, प्रभुले मलाई सम्हाल्नुहुनेछ। तपाईँ जस्तै कठिनाइको परिस्थितिभित्र जाँदै हुनुहुन्छ भने प्रभुलाई तपाईँले सम्झना गर्नुहोस्। हितोपदेश 3:6 भन्छ, तिमीहरू हिँडेको बाटोबाट, तिमीहरूको यात्राहरूबाट, तिमीहरू काम गरेको ठाउँबाट यदि तिमीले मेरो सम्झना गर्छौ भने तिमीले सफलता पाउनेछौ। एउटा एक्नोलेज है, उहाँको सम्झना गर्नुपर्ने कुराहरू। हामी लास्ट डेजहरूमा छौँ। संसारको यति डरलाग्दो गतिविधिहरू हामीले देखिरहेको छौँ, तर डराउने होइन, तपाईँहरूमा प्रार्थना गर्ने जातिहरू हौँ है। आज दाउदले परमेश्वरमाथि गरेको भरोसा र विश्वासयोग्यताले चाहिँ है, दाउदको घरानाबाट चाहिँ एउटा उद्धारकर्ताको रूपमा परमेश्वरको एउटा ठुलो योजना चाहिँ त्यहाँनिर पुरा भइरहेको थियो। जब दाउदले नि परमेश्वरमाथि भरोसा गर्न सिके, विश्वास गर्न सक्यो नि, अनि उनको जीवनबाट चाहिँ संसारको मुक्तिदाता ख्रिस्ट येशू उनको घरानाबाट जन्म भएर आएको हामी देख्दछौँ प्रियहरू। यसै कारणले गर्दाखेरि दाउदको घोषणाले चाहिँ एउटा उद्धारकर्ताको रूपमा परमेश्वरले उनको जीवनद्वारा चाहिँ ल्याएको, संसारमा ल्याएको है उद्धारकर्ता मसीहको बारेमा पनि यहाँनिर उल्लेख गरेका पाउँछौँ। एउटा विश्वासमा स्थिरता। कहिलेकाहीँ मण्डलीभित्र आफूले भनेको जस्तो नहुँदा, काम गरेको ठाउँमा आफूले भनेको जस्तो नहुँदा हामी गलत निर्णय गर्छौँ, तर होइन प्रियहरू। र भनाइ छ, बसे लेउ लाग्छ, हिँडे छेउ लाग्छ। तपाईँ र म टिक्न सक्नुपर्छ अनि परमेश्वरलाई हामी महिमा दिन सक्दछौँ। एउटा कुरा, विश्वासमा स्थिरता रहनु पर्यो, अनि चाहिँ परमेश्वरले मेरो कुरा, मेरो प्रार्थना सुन्नुहुन्छ। हालेलुया। अनि विश्वासीहरूलाई एउटा आश्वासन दिएको छ यो पदहरूले। अनि परमेश्वरले तिनीहरूको प्रार्थना सुन्नुहुन्छ र तिनीहरूको आवश्यकताहरूप्रति परमेश्वरले ध्यान दिनुहुन्छ। मेरो सबै डिमान्ड, मेरो सबै माग प्रभुले दिनुहुन्छ भन्ने सोच यो मेरो गलत हो, मेरो गलत हो। किनभने बाइबलले भन्छ हितोपदेश 10:22 पदले, परमेश्वरको आशिषले चाहिँ धन सम्पत्ति लिएर आउँछ र त्योसँग उहाँले दुःख एड गर्नुहुन्न। बुझ्दै हुनुहुन्छ। कहिलेकाहीँ आज मैले मागेको कुराहरू नपाउँदाखेरि म निराश हताश हुन्छु र प्रभुलाई दोष लाउन थाल्छु। यो चाहिँ मूर्खपन हो। हाम्रो प्रभुले त्यो कुरो मात्रै हामीलाई दिनुहुन्छ जुन कुरो पाएपछि हामीलाई सुरक्षा हुन्छ, हामीलाई शान्ति हुन्छ र हामीलाई आशिष हुन्छ। त्यो कुरो मात्रै प्रभुले हामीलाई दिनुहुन्छ।
म विवाहकै कुरा गरौँ भनेदेखि आजभन्दा 27 वर्ष अगाडि मेरो पवित्र विवाह भएको हो। मैले सोचेर सम्झेको भन्दा राम्रो श्रीमती प्रभुले मलाई दिनुभयो। गम्भीर मेरो श्रीमतीलाई तपाईँले सबले चिन्नुहुन्छ। म उसलाई विश्व सुन्दरी भनेर भन्छु। 27 इयर्स भयो। जीवनमा थुप्रै कुराहरू हाम्रो जीवनमा आउँछ, तर स्थिरता रहनु पर्यो तपाईँ र म। अनि हामीले गरेको प्रार्थना त्यहाँनिर प्रभुले है सुन्नुहुन्छ। विश्वासमा स्थिरता, अनि हामीले गरेको हरेक प्रार्थना प्रभुले सुन्नुहुन्छ। जीवनको चुनौतीहरू र कठिनाइहरू र हाम्रो अभिभूत र दुःख है र महसुस गर्ने समस्याहरूलाई र स्वीकार गरेर सुरु गर्ने कुराहरूमा तपाईँहरूमा लाग्नुपर्ने कुरा हुन्छ। प्रियहरू, भजन 55:16 र 17लाई एउटा आशा र प्रोत्साहनको स्रोतको रूपमा यसले चाहिँ एउटा प्रार्थना गर्ने योद्धालाई एउटा परिचय दिँदछ। प्रियहरू, घरमा छोडेर के तपाईँ पनि त्यो परिस्थितिभित्र हुनुहुन्छ? परमेश्वरमाथि भरोसा गर्नुहोस्, परमेश्वरमाथि विश्वास गर्न सुरु गर्नुहोस्। तपाईँले नसोचेको कुराहरू, नसम्झेको कुराहरू प्रभुले गर्दै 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 लानुहुनेछ। तपाईँको उज्जवल भविष्यको निर्माण प्रभुको हातमा छ। तपाईँलाई चाहिने असल आत्मिक जोडा प्रभुको हातमा छ। तपाईँलाई चाहिने आवश्यकता कुराहरू प्रभुको हातमा छ। यसै कारणले गर्दाखेरि मेरो आज्ञाकारिता र मेरो विश्वासयोग्यताले चाहिँ परमेश्वरको आशिषहरूको ढोकाहरू मेरो जीवनमा खोल्दछ। प्रियहरू, साँझ बिहान र दिउँसो है उनले परमेश्वरको उपस्थित नभएर प्रार्थना गरेको कुराहरू हामी यस खण्डमा पाउँछौँ। प्रियहरू, यसलाई प्रभुले राख्नुभएको रिक्वायरमेन्ट तपाईँ र मेरो जीवनमा के हो? जब तपाईँहरू प्रार्थना गर्छौँ, हामीले विश्वास गर्न सक्नुपर्छ। मर्कुस 11:23 र 24 पदले भन्छ, जुन विषयले तिमीले प्रार्थना गर्छौ त्यो तिमीहरूले पाउनेछौ। हामीले विश्वास गर्छौँ। यो विश्वास चाहिँ परमेश्वरलाई थाप्ने एउटा हात हो। तपाईँको समस्याको समाधान प्रभुको हातमा छ। हाम्रो परमेश्वर चाहिँ हाम्रो समस्या भन्दा ठुलो परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा छुटकारा ल्याउन सक्नुहुन्छ, हामीलाई आशिष ल्याउन सक्नुहुन्छ। हालेलुया। दाउदले परमेश्वरको मुक्ति र छुटकाराको एउटा व्यक्त गरेको विश्वासको बारेमा हामीले अब यो कुरो चाहिँ हामीले निर्णय गर्नुपर्ने कुराहरू छ। उनको जीवनमा प्रभुले गर्नुभएको काम है, कसरी परमेश्वरले विगत दिनहरूमा हाम्रो जीवनमा काम गर्नुभएको छ, त्यो कुरालाई तपाईँहरूमा स्मरण गरौँ। यसै कारण प्रभुलाई हामी धन्यवाद दिन्छौँ है। अनि मण्डलीलाई निरन्तर प्रार्थना गर्ने बानी विकास गर्ने प्रोत्साहन हामी दिन चाहन्छौँ। मण्डलीलाई, हाम्रो शिखर नेपाल चर्चको प्रत्येक परिवारलाई, व्यक्ति, आमा बुबा, दाजुभाइ दिदीबहिनी, जवान भाइ बहिनीहरूलाई, साथसाथै हाम्रो युट्युबमा हेर्ने जति पनि प्रिय प्रभुको छोराछोरी मण्डली हुनुहुन्छ, हाम्रो मण्डलीमा प्रार्थना वरियरहरू जन्माउनुपर्छ। तपाईँले मैले विश्वास साथ भरोसा साथ गरेको प्रार्थनाले त्यो कुरोहरूको पनि यहाँनिर जन्म हुन्छ। यो चाहिँ सबैभन्दा ठुलो सेवकाई हो। प्रियहरू, परमेश्वरको सेवकाई गर्नु जस्तो ठुलो आशिषको कुरो मेरो जीवनमा केही पनि छैन। तपाईँलाई थाहा छ, आदमको एउटा अनाज्ञाकारिताले संसारै नष्ट भएको थियो भने प्रभु येशू ख्रीष्टको एकजनाको आज्ञाकारिताले संसार बाँचेको छ। र तपाईँ र म जब आज्ञाकारिताभित्र आउँछौँ, विश्वासनीयताको कुरोभित्र आउँछौँ, भरोसाको कुरोमा भित्र हामी बस्छौँ, प्रभुले तपाईँ मेरो जीवनमा अद्भुत काम गर्नुहुनेछ। तपाईँले मेरो जीवनबाट परमेश्वरले संसारमा पनि अद्भुत काम गर्न सक्नुहुनेछ। र परमेश्वरलाई विशेष धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। हाम्रो बोझहरू हामीले प्रभुमा राख्न सक्नुपर्छ। हाम्रो चिन्ताहरू, हाम्रो फिक्रीहरू प्रभुमा तपाईँ मैले राख्न सक्नुपर्छ। परमेश्वरले हामीलाई कहिले पनि रित्तो पठाउनुहुन्न। जब हामी प्रभु चरणमा जान्छौँ, everything there is possibility to get anything from God. परमेश्वरलाई धन्यवाद